भयो भयो।
ए पर जा, पर जा, पछाडि जा, पछाडि जा। ल भयो। यो इटहरी कति नम्बर है? 6 नम्बर, 13।
13।
ल भयो, भएन। दर्शकबिन, यति धेरै भिड के को लागि तपाईँ अचम्मै पर्नुहुन्छ होला। दर्शकबिन, 6 महिनाको एउटा सानो बच्चालाई छोडेर उहाँको श्रीमानले यहाँ अलिकति तलतिरको एउटा अर्कैको श्रीमती लिएर गयो भन्ने आरोप लगाउनु भएको छ, जहाँ चाहिँ प्रवीण सरदार हुनुहुन्छ, उहाँको आमा पनि यहीँ हुनुहुन्छ र यहाँनिर अहिले चाहिँ फोन लागिरहेछ, त्योभन्दा पहिला सम्पर्क भिन्न थियो। म कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले चाहिँ इटहरीको 13 नम्बर यो शान्ति टोलभन्दा अलिकति माथितिर के टोल हो बहिनी?
खिखिरिया टोल।
क्रिकेट टोल। यो बच्चालाई अलिक पर लानु। हेर्नुहोस्, यो बच्चाको लागि सेयर गरिदिनु होला। यो बच्चाको लागि एक भिडियो सेयर गर्नु होला। उहाँको बुवाले लगेर म पोखरा गइसकेँ भन्ने खालको कुराकानी गरेछ होइन। नमस्ते बहिनी,
नमस्ते। दुईटा नानी छ।
तपाईँको नाम के हो?
मेरो नाम ललिता सरदार।
ए, तपाईँको श्रीमानले अर्को बुढी लिएर गयो भनेको सत्य हो?
सत्य हो।
होइन होला?
हो, अहिले भर्खर फोन गरेको थियो।
हो, अहिले भर्खर फोन गर्यो? उहाँको छोरा हो?
मेरो छोरा हो।
हजुरको नाम?
मेरो नाम हो सेवली सरदार।
ए, तपाईँको छोराको नाम के भन्नुभयो?
परवीन सरदार।
तपाईँको बुहारी हो?
हो।
प्रहरीमा खोजेको?
खोजेको छैन, भर्खरै त गयो।
अहिले भर्खरै त्यो केटाले नि अहिले भर्खरै भनौँ म केटी लिएर गएको छु, दुईजना कमाएर पैसा पठाइदिन्छु अहिले भर्खर।
अनि यस्तो सानसानो बच्चाहरू छ, छोरी छ, अनि त के गर्ने त?
के भन्नु अब?
त्यो छोरीहरू बच्चाहरू छ,
पैसा पठाइदिन्छु अरे अहिले भर्खरै फोन गर्यो त्यो केटाले, परवीनले।
नेपाली बुझ्छ उसले, उयो प्रवीणले?
म बुझ्छ।
बुझ्दैछ, बाथु छ धेरै।
अन्त अनि अर्को श्रीमती लिएर गयो भन्छ, त्यो त होइन होला, आरोप मात्रै होला।
होइन, गएको छ भन्दैछ, अहिले भर्खर फोन गरेको थियो।
अहिले भर्खरै फोन
केटी पनि छैन नि त।
ए, त्यो छैन?
केटी पनि
छैन, केटी पनि हराएछ।
अहिले भर्खर फोन गरेको थियो, म दोन झन् पैसा पठाइदिन्छु
ए, अब
दुईजना गएको छु।
भन्छ।
प्रहरीले के भन्छ?
होइन, उता भन्दैछ जानु मिडियामा हालिदिनु, भेट्दैन फेरि।
प्रहरीले नि त्यसो भन्यो। म तपाईँको श्रीमानलाई फोन गर्छु है ल। अहिले भर्खरै स्विच अफ खोल्नु भएको छ, त्यो अब मिडिया आयो भने उहाँलाई थाहा होला। तपाईँलाई भनेकै हो म बुढीले।
होइन कि म उता गएको थिएँ अनि फोन गरेको थिएँ।
ए, पक्ने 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 कता छ?
तपाईँहरूलाई लिन गएको थिएँ।
कति अछि त्यहाँ? त्यहाँ कति अछि? ए होइन, यो प्रवीण होइन, प्रवीण सरदार होइन, यो दाजु हो।
अनि कुन चाहिँ हो?
अर्को नम्बर मिस्टेक भयो उता।
के हो?
यो हो 483। अघिको नेट कहाँ छ? नेट ए यहाँ त अब फोनै लाग्दैन।
मेरो ब्लक हालेको छ, मेरो नम्बरमा यो ब्लक हानेको छ कि
अरूमा फोन लाग्दैन? मेरो मोबाइल ल्याउनु त।
सबैमा ब्लक हानेको छ। यो एमए छ नि, सबैमा ब्लक हानेको छ। जति नम्बर चिन्दैछ नि सबैमा यो नम्बरमा ब्लक हालेको छ।
अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
झिकाउनु आउँछ घर, धेरै किस्ता पनि छ, 1.5 लाख छ। अनि बहिनीको पनि यो कर्जा छ, किस्ता उठाएको दिएको छ, अनि भाग्छ।
ए, अब तपाईँको श्रीमानले अब मैले लगेको भन्नु
झिकाउनु भन अहिले भर्खर। म त थियो नि, म त उतै गएको थियो शान्ति टोल। अनि यो आन्टीहरू
केमा फोन गरेको? त्यो मेसेन्जरमा ऊ छ कि छैन बहिनी?
ए दिने नम्बर मोबाइल दिने फेसबुक
बहिनी त्यहाँ छ अनलाइनमा?
ए मोबाइल दिने पटपट मोबाइलमा सोध्दै लागिरहेको छ। अनलाइन से त भागिहाल्छ।
98 कति गर्ने हो? 27 0 73 73 4 8 3। ए, सिमै निकाली फ्याँकिसकेछ, सिमै निकाली फ्याँकिसकेछ। ए छैन, अरविन्द सरदार आयो, छैन, सिम निकाली फ्याँको छैन, त्यो टुकटुक गर्छ सिम निकाली फ्याँक्दाखेरि।
अहिले भर्खर
अनि खै यो अनलाइनमा छ छैन?
सिम निकालेर फ्याँकिसक्यो।
कहाँ आउँछ है तोर नेट?
मेसेन्जरमा छ?
मेसेन्जरमा नेटै आउँदैन।
नेट छ त? नेट हाम्रो छ कि छैन? यहाँदेखि पक्कै उठाउँछ होला। यो त छैन, सिमै निकालेर फ्याँक्को। नेट छ तपाईँको? छ? ल त्यहाँ यहाँ उ गर्दा कनेक्ट गरिदिनु ल। के गर्ने हो? दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोस्। यहाँ चाहिँ एकदम यहाँदेखि अर्को श्रीमती लिएर गयो भनेर उहाँको गुनासो छ। अब तपाईँको छोराले के भन्नुहुन्छ मम्मी? छोरालाई छोरालाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ? आनिदिनु, आनिदिनु, लिएर आनिदिनु।
तपाईँलाई के भनेन? अर्को बुहारी लगेर गयो भनेर भनेन?
भनेन।
के भनेन?
आमा शुक्रबार आयो अनि सुन्नु अनि शुक्रबार आयो।
उतै बस्छ।
कुन छोरा हो तपाईँको प्रवीण सरदार?
छोटका हो, मझिला हो।
मझिला?
छटका, छटका मझिला।
कान्छो छोरा ए, अनि मागी कि भागी बिहे हो दुईजनाको?
हो। के यो भागेर आयो।
होला हो? ए होइन, के भन्नु? आशिका चौधरी।
हेलो, ते कतै छी त? घर कहिया अयबही तब त्यहाँ? कथी करे गेली पोखर?
ए मीडिया में त अथी करै छै, जल्दी आ।
घर या घर त मीडियामा हालै छी घर या। कथिला घर दुईटा धिया पुता छोड़ि के केना ललसा लगलो ते चलि गेली कते? हाँ, कथिला जेबी से? बाल बच्चा नहि छौ तोरा से? हाँ?
तपाईँले बच्चा हो।
छोड़ि नहि बोल्नु।
हेलो बाबु, आवाज नहीं आउँछ। बोल।
छौ ते किन घर या?
घर नहीं आई बाबु, नहीं अभी या न।
खै किस्ता उठिन्छ त गाडी के?
त्यो गीत, उयो गीत कसले बजाएको?
अते किस्ता पेन उठेने छी, अते अथीमा हाल्ने छी, या जल्दी आने हाल्ने छु मीडियामा, नहीं त पकड़तो त फेर ओहो ले।
बढ़िया से चलि आ, नहीं तऽ फेर पुलिस पकड़तो ने मारतो कम ने।
या बाबु या।
नेपाली बोलो।
नहीं आउँदैन।
हेलो भाइ, अनि के अरे म देवेन्द्र लिम्बू बोलेको कि, अनि तपाईँको श्रीमती तपाईँको आमा यहाँ आएको छ, अनि अर्को बुढी लिएर गएँ भनेर भन्नुभएको छ, के हो त्यो? अनि ल्याएको अन्त त्यो ल्याउनु पाउँछ त? त बच्चा छ त नि, सानो 6 वर्ष ए 6 महिनाको छोरा छ, अनि बिजोग भएन अनि? हाँ, कसरी अनि बिजोग हुन्छ त? बिजोग हुँदैन अनि दुईवटा बुढी अनि उसले स्वीकार्छ त जेठीले? अब तपाईँ स्वीकार्नुहुन्छ?
होइन, म झिकाउँछु।
तपाईँ आउनु, त्यो बुढी लिएर आउनु। बुढी बिहे गरेकै भने अब बिहे गरेकै भन्नुहुन्छ, लिएर आउनु त, अनि यहाँ छलफल गरौँ। अब कहाँ त्यसरी हुन्छ त? अब बच्चाहरू बिजोग छ, तपाईँको आमा नि यहाँ आएको छ, लिएर आउनु, लिएर आउने। कहिले लिएर आउने? किन नआउने? किन नआउने भने त बच्चा छ, तपाईँको 6 महिनाको छोरा माया लाग्दैन तपाईँको? हाँ? के भन्नुभयो? के भन्नुभयो अरे?
तपाईँ आउनु लिएर अब ल्याएकै रे, त्यो किन बजाएको थियो? ए अनि नि तपाईँको श्रीमती त सौता त स्वीकार्दैन कि स्वीकार्नुहुन्छ?
स्वीकार्दिनँ।
बुढी ल्याएर तपाईँको छोराले
म अब के गर्छु? अब म के गर्छु त? जान्छ छोराछोरी
दुईटा बुढी यता लु बोल्नु त छोरा छ सासू।
किन हुन्छ? हुँदैन।
किनिया
आ बाबु ओकरा भगा होतै चुपचाप या घर।
कि एकरे लागि या छलफल करू।
अब ओकरा कि अभी त बुझिया तू। ले बोल जल्दी।
के करबी?
न त जतो त मीडिया पुलिसलाई पक्रेला न तब त ये भी घर। हाँ
के भन्नु
ले बोल जल्दी।
भोलिको मात्रै दिनु नि, भोलिको टाइम
ले त्यो त भेलै त।
खोइ? तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन नेपाली?
सबै जान्छ, धेरै
हेलो, तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन प्रष्ट नेपाली? तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? पोखरामा। हामी लिनु आउनु कि तपाईँ आउनुहुन्छ? आउनुहुन्न नि, हामी आउँछौँ लिनु प्रहरी प्रशासनसँग। बिहानको राति भालेको डाकमा हामी तपाईँलाई भेट्छौँ।
बेसी मार खेतै त उहाँ काम गरेको अखनी चुपचाप हेतै त नै हेतै।
तपाईँ खुरुक्कै आउनुहुन्छ कि हामी आउँ प्रहरीसँग लिनको लागि? पुलिससँग हामी आउँ कि तपाईँ आउनुहुन्छ चाँडैभन्दा चाँडै? हामी आउनु त लिनको लागि प्रहरी पुलिससँग
इलाका नि गएको होइन,
हामी आउनु लिन। यहाँ सुन्नु त, तपाईँले अनि त्यत्रो सानो बच्चा हुँदा हुँदै आफ्नो श्रीमती हुँदा हुँदै अर्कैको श्रीमती उठाएर लान पाउनुहुन्छ? के भएर क्लियरै बुझिँदैन?
नेटै छैन यता, नेट
इलेक्ट्रिकलमा किन
नेट छैन यहाँ, वाइफाई छैन कहीँ? खोइ वाइफाई हाल्नु न त नि यहाँ। यो के खालको वाइफाई हो?
डाटाबाट टिप्दैन,
उहाँ नम्बर छ कि यहाँ? तपाईँको नम्बर यहाँ दिनु, फोन नम्बर
ब्लक भन्नु खोल्नु हुँदैछ
नम्बर त सिमै झिकेर फ्याँको छ।
छैन झिकेको खै यो
यहाँ फोन गर्दै लाउनु त, फोन गर्नु लाउनु त। तपाईँलाई आउँछ नेपाली बोल्नु? आउँदैन? अब अर्कै लिएर गएछ। अब दोस्रो
अर्कैले
दुईटा बुहारी
दुईवटा बुहारी, अब दोस्रोलाई पनि बाउ नै भन्ने हो
कभी पुता
होइन
होइन?
मान्ने
नभन्ने? अर्को बुहारी स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
नै सुकार्नु
अनि के भन्नु त, यसको पहिलो तीनटा बच्चा थियो न, यो कुमारे छोरा थियो, अनि भगाएर लियो।
भएर लग्यो, अब लिएर आउने, उसलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, किन भन्ने?
अब के भयो? अब वो पनि वो मोटो मोटी पनि लियो र भाग। अब उता भन्ने पर्छ नि त।
अर्को पोखरामा छ अरे, त्यसलाई पनि बाउ भन्ने कि नै?
नै नै किन भन्नु?
आमाको कुरा सही छ। र तपाईँ
अब जे भयो से भयो।
अब स्वीकार्नुहुन्छ होला नि त। अब अर्को अब सौता, तपाईँको सौतालाई स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ।
उसलाई बोलाएर छलफल गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
छलफल बोलाउनु
त्यो अर्को चाहिँ को रहेछ? त्यो अर्को चाहिँ बिहे गरेको छैन? तपाईँको सौताको श्रीमान छ कि छैन? फोन गर्दै गर्नु।
छोडिदिने छ, 4, 5, 10 वर्ष भयो
श्रीमानलाई फोन हान्नु। बिहे त्यो अरू तपाईँको सौताको बच्चा छ कि छैन? बच्चा छैन?
छैन।
बच्चा छैन?
40 वर्ष पुगेको छ अनि बच्चै हुँदैन।
तपाईँभन्दा अलिक राम्रै छ क्या त्यो?
फोटो हेराइदिन्छु नि म।
फोटो हेराइदिने? फोटो पनि छ? आमामामा, सौताको फोटो पनि तपाईँले।
होइन, अस्ति गएको थिएँ नि त उसैको घरमा खोज्दै खोज्दै
ए हो र? यता आउनु त, यता आउनु ल।
ए
यही हेर्नु।
खोइ
खोज्दा खोज्दै गएको।
अरे बुढीमा पो रहेछ त।
आमामामामा, पुरै गैँडा जस्तो देखिरहेको छु त, गैँडा जस्तो।
झर्ना यता तल त्यो सिपरापनामा पर त्यो भाइरल उमा पो खिचेको रहेछ त, भौसीको माउल जस्तै रहेछ त।
पानी पानी गैँडा जस्तो, पानी गैँडा, जल गैँडा जस्तो दिन्छ।
खोलामा
ऊभन्दा त अलि राम्री रहेछ नि तपाईँ त होइन?
अस्ति उसैको
तर किन यस्तो जल गैँडा?
यता आउनु, यहाँ आउनु न,
घरमा खोज्दा खोज्दै गएको थिएँ कि
अँ अँ
यहाँ
उनीहरू, अनि उतै केटीको दिदीले अनि
उहाँलाई अलिक जान्न छ
मोबाइल के लेलकै दाजु?
उसको फोटो दियो।
मोबाइल दिनु त
ओ उसको फोटो दियो।
उसको त्यही केटीको दिदीले।
अनि यस्तो, अनि तपाईँको दोस्रो बाउ यहाँ हेर्नुहोस्, दोस्रो बाउ।
जलगैँडा रहेछ।
कस्तो छ? राम्री छ हेर्नु त? छैन राम्रो। तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको सौता?
राम्रो लागेन।
दामी छैन,
अब सौता आयो,
यो पनि ढ्याङ छ,
डेङ लकडी भनेको थियो
लकडी।
होइन, मोटी रहेछ भैँसी जस्तो कि।
आमामा। अनि यो आएपछि त नि तपाईँको त जगट जगट हुने रहेछ होइन? यो त यस्तो छ, तपाईँलाई त जगट छ होला।
अब कहाँ जगड्छन् यताको मान्छेहरू, छोड्छन् त्यसलाई?
सानो
छोड्दैन है, तर त्यस्तै कुट्नु हुँदैन, कानुन प्रक्रिया अनुसार जानुपर्छ, कानुनमा कुट्नु
होइन, उसले त सम्झाएर
धेरै कुट्दैन यो
हुँदैन।
पठाउनु पर्छ नि त।
पठाउनु।
ल श्रीमानलाई फोन लाउनु त, फेरि म श्रीमानसँग कुरा गर्छु। फोन लाउनु। अब के हो श्रीमानको नाम?
प्रवीण सरदार
प्रवीण सरदार चाहिँ पोखरामा काम गर्दो रहेछ, आउँदिनँ म भन्दै चाहिँ घमण्डी गरेर बसिरहेको अवस्था छ।
घमण्डी धेरै।
पक्कै पनि बिहानको राति जाउँ हामी भालेको डाकमा जाने, जाने बित्तिकै चाप्पै पक्रिने जलगैँडा र प्रवीण
ल जानु, ल
भालेको डाकमा होइन। म तपाईँको श्रीमानसँग अझै कुरा गर्छु।
दिएन मोबाइल
श्रीमानलाई के भन्न चाहनुहुन्छ
श्रीमानलाई भन्नु,
भन्नु।
त्यो घरेबी के हामी आएर जेबो आनेलाई बोल
अझै भन्नु।
न त फेन जो त पुलिस मार्तो कम ने
अब तपाईँको इच्छा चाहिँ के हो? त्यो जलगैँडालाई छोडेर तपाईँसँगै आओस्,
यहाँ त भने छेडेली ओते फेन पक्र त कम ने मार्तो, अपन मन से चलिया घर।
त्यही भन्ने? यता आउनु त। उहाँको कुरा चाहिँ के हो? जलगैँडालाई छोडेर श्रीमान ल्याउने, फेरि त्यो जलगैँडाले अन्डा पारेको थियो भने समस्या हो त, हो?
पार्दैन हौ, 3-4 वर्ष यो बुढा लिएर
पारेको छैन, छैन, छैन।
40 वर्ष पुगेको अरे हौ,
पार्दैन।
अब कति दिन गयो, कति दिन भयो तपाईँको श्रीमानले लगेको पोखरा? 4 दिन।
4 दिन भयो।
4 दिनमा 4वटा अन्डा पारेको थियो भने के गर्नु भित्र?
बिहिबारे गएको, बिहिबारे।
बिहिबारे गएको। अब समस्या हो त, के हो के हो नि अब, हो कि होइन?
पार्दैन हौ, यो छ
पार्दैन के छ?
40 वर्ष पुगेको अरे हौ,
40 वर्ष पुगिसक्यो त कहाँ।
40 वर्ष।
40 पुग्यो। अस्ति कति 45-50 वर्षकोले त बच्चा बनाएर भाइरल भएको थियो, 51 वर्षकोले बच्चा जन्माएको छ, किन हुँदैन?
भाइरल होइन कि यसको बच्चा हुँदैन, नानी पाउँदैन, त बुढा छोडेको छ, तेल बढेको छ।
के भएर? बुढा छोडेछ, चाबी लगाइदिएको छ के हो?
नानी हुँदैन। अनि
चाबी लगाएको त तपाईँको
के अरे बच्चा हुँदैन होइन, अनि त्यसैले उसको बुढाले छोडिदिएको, अनि
अब कसैले त मेरो निसार क्या साल से मार खेल के कम नहीं।
त्यो भएर
अर्को बुढी
उसँग त बच्चा भएन होइन? अब तपाईँको सरदार के अरे नाम प्रवीणसँग त हुन्छ होला नि त।
प्रवीण सरदार
होला
होइन कि अर्को पनि बुढासँग फसेको थियो कि, अनि यो बुढाको बुढी पनि मारेको थियो यो केटी लिएर, केटीको कुटेको
कुटेको थियो अरे,
कुटेको थियो।
थियो।
अर्कोसँग पनि सल्किएको थियो अरे,
त्यो केटी राम्रो छैनन् कि भाले नि
को चाहिँ?
यो
ऊ अर्काको कता कताको, अनि उसँग पनि भएन
जस्तो कि।
ए
अरे।
सल्केको थियो अरे।
मतलब यस्तो यस्तो बच्चा नहुने, जोसँग जान नै हुने।
जेसँग हुन्छ यसको पनि साथी जान्छ।
बच्चा नहुने।
आमामामा,
बच्चा भए उसको सुरु कन्याकोदेखि नभएको, त्यसो भने कन्या केटी जस्तै रहेछ।
अब के गर्ने त? अब तपाईँको श्रीमान लिएर अब यसो चोखाउँदा पऱ्यो यहाँनिर होइन? खोइ श्रीमानलाई फोन हान्नु न, खोइ अझै बोल्ने म तपाईँको।
त्यो मोबाइल
नेता
अब तपाईँको छोरा त बिहे गर्ने खालको रहेछ।
अर्को
अब यता बुहारी हुँदा हुँदै अर्को ल्याउने जलगैँडा, यत्रो थियो त जलगैँडा।
अब म
थाहा छ तपाईँलाई जलगैँडा भनेको?
थाहा छैन।
पर जाउँ
थाहा छैन सर, के भनिदिनु त जलगैँडा?
मोबाइल कहाँ लानु रहेछ यो?
खै कहाँ छ फोन, कहाँ छ? खोइ त नि फोन लाउनु त
यहाँ मोबाइल
लागि लाग्यो
लाग्यो, खोइ त लगिला छे, खोइ लगाउनु फेरि यहाँनिर गर्नुपर्छ। तपाईँको श्रीमान आउँदिनँ भन्दैछ। कस्तो
आउँदिनँ
अब त्यसलाई त अब तपाईँहरू आउनु, तपाईँहरूको हातमा हो नि त झिकाउन त, अब झिकाउनु पर्यो यसलाई।
के कस्तो खालको प्यार रहेछ। अनि
भाइ किलो कति
डाइरेक्ट नम्बर चाहिँ छैन
डाइरेक्ट नम्बर छ, फोनै लाग्दैन।
फोनै त्यो सिमै निकालेको छ कहाँ।
सीमा अथी जहाज उडाइदिनु।
खोइ त। तपाईँ चाहिँ अब बच्चाको लागि नै स्वीकार्नु पऱ्यो नि त होइन, श्रीमान त होइन?
बच्चा छ, किस्ता छ धेरै, 1-1.5 लाख छ।
किस्ता छ। अब सौतालाई नस्वीकार्ने, श्रीमानलाई स्वीकार्ने, स्वीकार्ने
स्वीकार्ने
ऋण छ थुप्रो, के गर्नु, सानो बच्चा, अनि सानो बच्चा चाहिँ
ऋणले गर्दा पनि है। भरे तपाईँको श्रीमानले अनि चाहिँ यो जलगैँडालाई छोड्न सक्दिनँ, जलगैँडासँग हाम्रो चुम्बकीय माया बस्यो भन्यो भने
गर्नै पर्छ, जसरी भयो भने चढाउनु पर्छ छोराउनु।
छोड्नु पर्छ,
गर्नै पर्छ,
छोड्नु पर्छ।
छोडाएरै छोड्ने, जसरी पनि छोडाएरै।
छोराएर छोड्नु छोड्दैन त उता हालिदिन्छ
कता हालिदिनुहुन्छ?
जेलमा, कता थानामा।
थानामा हालिदिने?
जेलमा
प्रहरीमा दिनुभएको छ नि हराएको भनेर,
सबै सबै फोटोसोटो सबै हालेको।
फोटो पनि दिनुभएको छ।
सबै।
लु नेपालीबाट भन्नु, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ नेपाली भाषाबाट भन्नु त?
अब छ नेपाली चाहिँ बोलेला छिटो आउनु।
भन्नु न।
त्यो बोलेको त नै हेर्दैन।
आउनु नत्र म पुलिस लिएर
नेपाली बोल्नु आउँदैन?
ए जल्दी नहीं हेर्दै
छिट्टै आउनु नत्र पुलिस लिएर जान्छु उतै।
कहै घर या छिटो, नहीं त फेरि पुलिस लागि जाऊ नि त फेरि मार्तो कम नि हो त्यहाँ, अपन मन से चलि आ घर।
नेपालीबाट भन्नु तपाईँले, उहाँ बोल्नु जान्दैन, उहाँलाई के भन्नु भन्नु?
ए घर आउनु,
भन्नु।
पुलिस लिएर जानु पर्ने भयो भने समातेर ल्याउनु पर्छ।
अब के गर्ने?
आउनुहुन्छ कि आउनुहुन्न? ए परवीन, आउने कि नआउने? केताबाट जाने?
अनलाइनमा छैन नि त, फेरि कटेको छ।
तपाईँहरू यहाँ नेपाली भाषा प्रष्ट बोल्ने छैन कोही? तपाईँ पनि बोल्नु हुँदो रहेछ। ल आउनु, यता आउनु तपाईँ, प्रवीणलाई भन्नु।
अनलाइनमा छ नि करल।
भन्नु।
ए परवीन, छिट्टै घर आउनु है, नत्र पुलिस लिएर जान्छ अहिले सबैजना मिलेर समातेर ल्याउँछ अनि थानामा हाल्छ। आफू अब आफू घरमा श्रीमानी के अरे स्वास्नी भए पनि नानीहरू भए पनि अर्काको स्वास्नी लिएर भाग्ने लाज लाग्दैन?
के बाल साइडमा राख्ने मराइदियो त्यो बच्चा।
बच्चा हेर्नुहोस्, तपाईँको बच्चा कुन हो?
त्यही त।
ए नानी आगे।
दर्शक पनि हेर्नु होला चाहिँ।
बच्चा
ल ल बोल्नु, उता हेरेर।
अब यत्रो
ए परवीन भाइ घर आउने कि नआउने? प्रहरी लिएर गएपछि प्रहरीले कति वर्ष तिमीलाई थुन्छ थाहा छैन।
एकछिन एकछिन देखाउँ।
कतिवटाको घर बिगार्ने तिमीले, हँ?
जलगैँडा
कतिवटाको घर बिगार्ने, अर्काको बुढी ल्याएर, यो अर्काको बुढी ल्याएर दुईटा सन्तान जन्माएर तिमी अर्को बुढी लिएर फेरि जाने हो?
हो।
कन्या केटी हो त्यो? पहिला त कन्या केटीलाई ल्याएन भने अहिले कन्या केटी हो त्यो? कन्या केटी लिएर गएको भए अर्कै कुरा हुन्थ्यो।
अहिले भिडियोमा भन्नु, उसले हेर्छ होला एकछिनमा।
अनि कन्या केटी ल्याउँदा चाहिँ स्वीकार्ने?
होइन, कन्या होइन, एउटा कुरा भन्दा पहिले पनि अर्कैको बुढी ल्यायो, अहिले पनि अर्कैको बुढी लिएर गयो। कतिको घर बिगार्छ उसले?
अनि फेरि यस्तो बच्चा छ, हेर्नुहोस् हेर्नुहोस्, यस्तो बच्चा हुँदा हुँदै, आमा यस्तो हुँदा हुँदै, उसको श्रीमती हुँदा हुँदै, बच्चा हुँदा हुँदै हेर्नुहोस् जलगैँडा लिएर गयो।
यस्तो समाजमा उसलाई राखिन्छ? सानो बच्चा छ,
हेर्नुहोस् कस्तो बिजोग बनाएर छ यति बेला, हेर्नुहोस्।
उसले छोरा चाहियो भने छोरी भएन, छोरा चाहियो भने उसले छोरा पनि पाइदियो।
हजुर,
छोरा पाएकोदेखि त्यो केटीसँग त्यो आइमेसँग लागेको लागेको, कति झगडा कति प्रहरी अस्ति पनि आएर त्यस्तो गरेर गयो, कुटुला मारुला दुइटै लाफा खेल्छ।
सबै घरमा सबै फोरेको छ, के पनि सामान छैन।
अनि त्यो कान्छी लिएर घरमा पनि आएको थियो?
होइन, यो जान्छ
होइन, उतै जाँदै थियो।
आएको थिएन। त्यो कान्छीको घरमा जान्छ।
कान्छीको घरमा जान्छ, अनि ऊ जान्छ कुदी कुदी झगडा पर्छ, कतिचोटि लखेटो पर्छ दुवै बुढाबुढीको।
अनि आउँछ धेरै कुट्छ फेरि।
अब छोरा चाहियो भने छोरा पनि ल्याइदियो, अब के चाहियो उसलाई?
त्यो कान्छीलाई चाहिँ के देखेर चाहिँ त्यतिसम्म आकर्षित भयो तपाईँको श्रीमान?
खोइ के देख्यो?
पारी हो नि यो।
के देख्यो त्यो
के देखेको छ?
कान्छीलाई? के देख्यो त्यस्तो उज्यालो, त्यस्तो चमक के देख्यो?
उज्यालो ढेङ छ त, ढेङ मोटी मोटी पारी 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 भैँसी।
के देख्यो? डेङ मोटी छ, पहाडिया, पहाडिया हो, पहाडी। ए भैँसी भन्नु खोज्नु भएको? ए भनेपछि त्यो मोटो देखेर होला, मोटो चाहिँ मन पर्दैछ श्रीमानलाई। तपाईँ जस्तो अलिक दुब्लो मन पर्दैन रहेछ। तपाईँभन्दा भर्खर कि
म पनि त मोटो थियो, यो दुःख दिएर मार्दै थियो नानी। अनि 2 महिना मात्रै भयो, अनि मारेको थियो उता ऊ कपाटको अनि फोरेको थिएँ म।
तपाईँलाई दुःख दिएर लुते भएको तपाईँ न पहिला मोटो थियो।
मोटो थियो त, मोटो थियो त।
आमामामामा, के
हेर्नु यो सबै उताको
सबै मोटो थियो त।
गरेर दुःख दिन्छ तपाईँको श्रीमानले?
दुईजना मिलेर काम गर्दै थियो, कति मजासँग
यो मोटीले यो फसेर
के गरेर दुःख दिन्छ श्रीमानले?
यो मोटी
तर नानी छ, कहाँ काम गर्नु जानु? ऊ आइमे लिएर हिँडिहिँड्छ, ऋणले मान्छ, किस्ताले मान्छ?
हो हो हो, मान्दैन।
मान्दैन नि त, किस्ता त तिर्नु पर्यो।
3 महिना से पैसा दिएन घरमा
अनि बहिनीको सुन राखेर ऊ उपचार गरेको छ।
50,000।
जलगैँडालाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ? अलिकति आउनु तपाईँ भन्नुहोस्।
किन जेल गरी कहीँ आयो अथी
कति नाम चोके।
अँ ल भन्नु,
मनिता
ए परवीन भाइ घर आयो, त किस्ता पानी छ, बालबच्चा छ, कनी कनी के कति गर्थ्यौ?
उसको तरुनीलाई पनि भन्नु।
अनि मनिताले अब छोडेर जानु पर्यो।
मनिता।
यसको नानीहरूलाई कसले हेर्छ, कसले पाल्छ? सानसानो नानी छ, कन्या केटा लिएर हिँडेर हुन्छ?
फोन लाउनु श्रीमानलाई तपाईँ।
कन्या न भयो त्यो
अन्डा अहिले होसियारले बस्नु, सुरक्षित बस्नु, अन्डा नपार्नु, बिजोकोला बच्चा भनेर भन्नु।
आफू त। घर आउँदैन भने भोलि जान्छ, कहीँ भाग्ने होइन, प्रहरीले निकाल्छ, जहाँ गए पनि मिडिया आइसकेछ।
अहिले उनीहरू दुईजना सँगै छन्, सतर्क सचेत भएर बस्नु, अन्डा नपार्नु भन्नु। भरे अन्डा पार्यो भने भन्नु,
अन्डा त पार्दैन अरे हौ,
पार्दैन।
पार्दैन हौ।
अन्डा त पार्दैन अरे के,
होइन के हो के हो भन्नु, अन्डा नपार्नु भन्नु, भन्नु भन्नु न भन्नु, उहाँलाई होसियार बस्नु भन्नु,
त्यो चाहिँ ब्रोइलर पोथी भन्छ।
अब होसियार बस्नु, दुईजना छुट्टै छुट्टै बस्नु,
अन्डा नपार्नु।
अनि न कतै नभाग्नु। घर आउनु सरासरी, आउँदैन भने भोलि बिहानै कुखुरा।
फोन लाउनु श्रीमानलाई। बिग्रेर हिँड्ने मान्छेहरूको कुनै टुङ्गो हुँदैन, कुनै भरोसा हुँदैन। तर उहाँहरू पोखरामै छौँ भन्नेको कारणले गर्दाखेरि पोखरावासीले निहालेर उहाँहरूको यो दुईजनाको फोटो हेरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला। र हेर्नुहोस्, आज अघि नै तपाईँले देख्नुभयो सानो बच्चा र श्रीमती यस्तो अवस्थामा छ। त्यो खुनको डल्ला एउटा अनाथ एउटा केही नबुझ्ने अबोध बच्चाको बिजोग छ है, ऋणै ऋण पनि छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी यी दुई जोडीलाई चाँडैभन्दा चाँडै चाहिँ भेट्नका लागि, समात्नका लागि तपाईँले साथ दिनुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू सबै टिम बिदा हुन चाहँ। हस्त नमस्ते सेवारो।